हेलो साथीहरू, नमस्ते, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी एकदमै सन्चै छौँ। स्वागत छ आजको मेरो भ्लगमा। आज चाहिँ हाम्रो फाइनल टर्मको फर्स्ट इक्जाम। मलाई एकदमै डर लाग्छ। मेरो सामान हेर्ने हो, यो हो मेरो इक्जामको झोला। मलाई डर लाग्छ। पहिला त भन्दा दबाई खाने, दबाई सन्चो छैन मलाई। खै पानी ल्याउने पहिला यति तोला।
ओइ।
म दबाई खाएपछि भेट्छु।
खानै त।
मेरो इङ्ग्लिस हो, मेरो नेपाली, मेरो भोलि नेपाली हो, बुनुको भोलि इङ्ग्लिस हो।
बुनुको अनि कतिको पढ्यो बुनु? यति राम्रो ह्यान्डराइटिङ बनाउने, यति राम्रो लेख्ने, तिम्रो दुइटैले एक्जाममा सब मिलो भन्न आउने है यहाँ।
ल ल ल।
म त बिग्रेँ, मैले त छोडेँ भन्ने होइन।
हेलो साथीहरू, यहाँ चाहिँ आसमा दिदी आउनुभएको छ। साथी भेटाउनु।
आकान्ता, के भ्लग हो फेरि? केही त भन।
स्वागत छ मेरो भ्लगमा।
Thank you. Hello, my name is Sasma Sunar. अरू?
के भन्न चाहनुहुन्छ?
अब म एकदम के भन्न चाहन्छु भने म आज दिउँसो आएको थिएँ, म अहिले बसिरहेको छु अनि अब खाना बनाउँदै हुनुहुन्छ, खाएर घर जाने हो। त्यही हो, म त्यही भन्न चाहन्छु। बाई।
फेरि लोटेर आयो। मामुस के हो? मामुस के हो?
के हो?
हेरेर पनि नआउने भाइ। पानी दिनु, मलाई पनि खुवाइदिनु न, दिनु न मलाई नि।
म चाहिँ तातो पानी खाँदैछु गाइस। हातै गलो तिमीलाई देखाउने चक्करमा।
पानी।
ओ सब सोत्र्याङ पऱ्यो।
सम्झना दिदी, स्वागत छ हाम्रो भ्लगमा।
हजुर, भगवान्, यो शिल्पाको मोबाइल चाहिँ यस्तो छुन्न।
के भन्ने?
Thank you, thank you. ल खुट्टा। आज चाहिँ हाम्रो भाइले फाइनली चिया पकायो। फर्स्ट टाइम मैले चिया पका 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 भन्दा कहिले पकाउँथेन। आज चाहिँ ठुलो मम्मी आउनुभएको, ल आज तेरो हातबाट पकाएको चिया खान्छु म भनेर ठुलो मम्मीले चाहिँ आज फर्स्ट टाइम भाइले चाहिँ चिया पकाउँदैछ।
म माथि ब्ल्याकमेल भयो है आज।
हेर्नु, पका हात एक दिउरी चिया पकाइदियो।
मलाई थाहा छैन के, no any idea of estimation थाहा छैन मलाई।
ए अब यो चिया चाहिँ अब कपमा नि हालेर दियो नि त, नयाँ कपमा देख्यो त्यहाँ माथि।
नयाँ कप खै त, अनि त्यो ट्रे हुन्छ त, खै त कहाँ?
ट्रेन छ त।
कतिजना हुन्छ ल? Where is tray? Tray खै?
1 2 3, तैँले खान्छस् नै? 4।
ट्रेमा राख्नु, टक्क लाएर अनि हालौँ के।
खै ट्रे कहाँ राखिदिनु भयो मम्मीले?
सुन्तला पाकेर भयो भन मेरी माया तिमीलाई कति चाहिन्छ ल।
ए आहा, अहिले चाहिँ फाइनली चिया पकाएर नि चट्टा कपहरूमा हाल्दैछ। आज फर्स्टचोटि चिया खाँदैछु म त, थपेर खाने त होला नि भाइ।
कटौराले गरेको अवस्था यहाँनिर।
फाइनली मेरो भाइले चिया ल्यायो कि यता भान्डी भान्जीको खुट्टामा हाल्दैन।
ल
ल यसले आज चाहिँ फर्स्ट टाइम भाइले ठुलो मम्मीलाई चिया खुवायो।
धेरै नि चियापत्ती हाल्यो क्या हो।
उसो नहालेछ टिकटकमा।
एन्जला लग्नु छिटो।
बुवालाई दिएको।
अँ तैँले खान्नस्? ए यसलाई थोरै भएको दे ल।
चिनी त लास्टै रहेछ त। नलागेको बढी भएको। नलागेको भन्दा ठिकै हो कि बिहान फेरि यति गुलियो भएको।
मैले चाहिँ गाइस भाइले पकाएको चिया।
तिमीलाई फेरि कसले बोक्ने हो त? भाइले खै त। तिमी खानु खाऊ न, आफूले पकाएछ।
खानु क्या खानु
खानुपर्छ, मैले कस्तो बनाएर रहेछु भनेर।
तर आज चाहिँ आमा छोरी चाहिँ दिउँसो यसरी बसिरहेछौँ ठ्याक्क। अहिले दिउँसोको 2 बजिसक्यो। अनि मेरो छोरीले चाहिँ नास्ता नास्ता भनेर अनि मलाई चाहिँ नास्ता बनाइदिनु भन्थ्यो। अनि मैले चाहिँ झ्याउ लाएर मैले बनाउँदिनँ छोरी भनिदिएको। अनि यसले चाहिँ बालाई गएर बा मलाई मकै भुटिदिनु भनेर मेरो छोरी चाहिँ फाइनली मकै भुटेर कटोरामा खाएँ।
यति मिठो हुँदो रहेछ कि होइन, मैले झ्याउला मिठो हुन्न छोरी, म भोट दिन्न भनेको अहिले लास्ट टाइममा चाहिँ मलाई नै मिठो लाग्यो। अनि मैले चाहिँ छोरीसित ल्याउनु छोरी भनेको मेरो छोरी। मैले चाहिँ आज चाहिँ आलु र राजमाको तरकारी पकाउनु भएको छ। अनि मैले चाहिँ आलु राजमा उसन्दैछु। मैले चाहिँ लुलु कम्पनीको मेरो हस्बेन्डको टी सर्ट लाएर बसेको छु। कस्तो देखिएछु त गाइस।
मामु, उता मेरो नोटबुक देखाइदिनु न।
मेरो छोरीले बनाएको यो चाहिँ नोटबुक रे। अनि यहाँ चाहिँ के लेखेको छ भने नेम सृष्टि बि.क, अनि सृष्टि बि.क स्मल नोट बुक अरे। मेरो छोरीको यो चाहिँ नोटबुक रे। कस्तो छ भन्नु त मेरो छोरीले चाहिँ पुरै स्ट्याप्लर पुरा स्टिक ठोकेर यस्तो नोट बनाएको। अझ यहाँ चाहिँ के के लेखेर रहेछ हेरौँ, सबै खाली छ गाइज। कस्तो खाले नोटबुक हो त, यहाँ त केही छैन त।
मैले आजै बनाएको थिएँ कि।
मेरो तरकारी चाहिँ आज पाक्दैन जस्तो छ। मैले चाहिँ नभिजाइकन राजमा उसन्को नि त, त्यही भएर राजमा चाहिँ फिटिक्कै पाक्यो होइन, ऐया पनि भने होइन। मेरो तरकारी चाहिँ एकैचोटि 10 बजे पाक्ला जस्तो राति, के गर्नु यस्तै छ। अनि मेरो छोरी चाहिँ यता माटो मुछेर के बनाउँदैछिन् त ल,
मैले एउटा मात्र बनाएको कटौरा।
के बनाएको? मेरो छोरीले चाहिँ कटौरा बनाउँदैछिन् रे माटोको, भर्खरै माटो मुछेर यस्तो काम गर्दैछिन्। मैले चाहिँ यता यसरी पकाउँदैछु, के गर्ने यस्तै छ। मेरो छोरी कान्छी छोरी चाहिँ सुतिरहेकी छिन्। आज चाहिँ म भ्लग यत्रो दिनपछि मैले किन भ्लग गरेँ भन्दा त अनि मलाई सन्चो थिएन है। सुरुमा मलाई सन्चो थिएन, अनि म सन्चो भएँ। अनि सन्चो भएपछि फेरि जेठी छोरीको पालो। जेठी छोरी चाहिँ बल्ल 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 5 दिनमा ज्वरो बिसेक भयो। अहिलेको ज्वरो यो भाइरल ज्वरो फेरि यति नमजाको के हेर्नु गाइस, जति औषधि खाँदा पनि जति औषधि गर्दा पनि सन्चो नहुने, डोज नपुगेर हो कि के हो, औषधि थपेर ल्याउँदा बल्ल 4-5 दिनपछि सन्चो भयो जेठी छोरीलाई। फेरि कान्छी छोरी पनि बिचरा अहिले ज्वरोले लगभग 5 दिन नै सुतिरह्यो, पखालो लाग्ने ज्वरो आउने भएर यस्तो भयो कि दिमाग खराब। म चाहिँ भ्लग गर्न पनि पाएको थिएन, अनि यस्तै भयो के गर्ने।
त्यही भएर हामीले मिनी भ्लग र थोरै थोरै
अनि छोरीले चाहिँ बेला बेलामा कथेर कथेर चाहिँ मिनी भ्लग गर्दैछ, अनि सबैजनाले हेरिदिनु होला।
अनि सुटिङ पनि गर्छौँ।
अनि मेरो आन्टीको छोरी लिएर मेरो छोरी मिलेर चाहिँ एउटा सानो धनी र गरिबको हामीले एउटा भिडियो गराउँछौँ नि मम्मी भनेर। अनि यिनीहरूले चाहिँ माइली दिदी र जेठी दिदीको एउटा भ्लग गराएको थिएँ, त्यो पनि गएर सबैजनाले हेरिदिनु होला।
अनि नयाँ हो भने सब्सक्राइब गर्न नबिर्सिनु।
नयाँ हो भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सबै गरिदिनु होला। अनि हजुरहरूले गरेपछि फेरि मैले पनि गरिदिन्छु, त्यो थाहा छ होला नि, हजुरहरूको नि सब्सक्राइबर बढ्छ। त्यही भएर सबैले एकअर्कालाई माया गरौँ साथीहरू। के गर्नु, मैले चाहिँ कपाल 1 वर्ष अगाडि होइन नि 2 वर्ष अगाडि मैले चाहिँ कपाल पुरा स्ट्रेट गरेको थिएँ। अहिले मेरो कपाल यस्तो भयो, यत्रो भयो, बाख्राको पुच्छर जस्तो, के गर्नु गाइस, यस्तो भयो। अनि एक त फेरि अहिले नानी मेरो छोरी कान्छी छोरी हाँस्ने बोल्ने गर्न लाहा, त्यही भएर अनि झन् कपाल चाहिँ अत्रो रहेछ। के गर्ने, आमा भएपछि यस्तै रहेछ है, कपाल भएको राम्रो कपाल पनि गइसक्यो, खत्तम भयो, खत्तम खत्तम।
मम्मी नि कपाल स्ट्रेट गर्दा यति राम्रो देखिनु थियो अहिले त। वाह वाह।
म अहिले नराम्री देखिछु र हेर्नु त, जाउ बहिनी लोड्छ, छुर्जा।
ऊ उठी।
के गर्नु, यस्तै छ गाइसहरू। मेरो आलु चाहिँ खै पाक्छ कि पाक्दैन, आलु पाके पाके जस्तो छ, तर गेडागुडी चाहिँ अलि पाकेन रहेछ। के गर्नु, पाके होइन क्या।
यसले गर्दा मेरो भाँडा पनि त्यहाँ हेर्नु न, बनाउनु लगाएको त खस।
मेरो छोरी चाहिँ क्या उठिसकि नै अहिले।
आजको लागि भ्लग यति नै र हाम्रो भिडियो, हाम्रो भ्लगलाई, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भ्लगहरूलाई पनि लाइक कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला र यसरी नै सपोर्ट र माया गरिदिनु होला।